गाडी आयो, गाडी आयो। यहाँ घुम्छ, यहाँ ढुङ्गा थुपारेको छ, नत्र त सजिलो हुन्थ्यो भाइ, ब्याक गरेर लानुपर्छ। लु कति महिनामा मङ्सिरमा आउनु भएको, अब चैतको 28 गतेको फ्लाइट छ। बाबाआमालाई लिएर काठमाडौँ थामखर्कको लागि हाम्रो सिम्पानीको ड्राइभर भाइ लिनु आएको छ उसको गाडी लिएर। हाम्रो वासस्थान यस्तो छ, झुपडी हाम्रो। अब हामी थामखर्क जाने, भोलिको फ्लाइट छ बिहान। भोलि बिहानै जाँदा हुन्थ्यो तर आपत विपत हुन्छ, त्यही भएर बेलुकै।
हजुर।
लड्नुहुन्छ र? लु हामी थामखर्क हिँडेको मुमा र म पछाडि घर छोडेर लाग्यो थामखर्क एयरपोर्ट, तर म चाहिँ फर्किन्छु भरे भाइसँग, म चाहिँ बाइकमा जाने हो। मेरो दाइ पनि हुन्छ। हाम्रो गाउँ हर्न बजाउँ है, दाइ ठिक्क आइपुग्नु होला। हाम्रो बाजे खालि त्यसो भन्नुहुन्छ हौ।
आउनु है, आउनु। गाडीले ल्याइहाल्छ त तपाईँलाई।
हाम्रो नवराज दाजुको घर कसरी रोड, यहाँनिर गाडी अलिकति समस्या यो खुस्केछ, यो खस्नुपर्ने भयो। आइपुग्यो फाइनली। डाँडा तल्लोपट्टि एउटा हामी तल्लोपट्टिबाट तल खोटाङ बजार जाने रोड देखियो, तल खोटाङ बजार। अहिले चाहिँ हामी थामखर्क एयरपोर्टमा। यहाँ आजको वासस्थान हाम्रो बुवा आमा अनि दाजुको। हामी चाहिँ फर्किन्छौँ। अहिले चाहिँ हाम्रो नागरिक उड्डयन कार्यालय थामखर्क एयरपोर्ट खोटाङ जाने बाटो। यो चाहिँ माथितिर रक्सिम भन्ने हुँदै भोजपुर दिक्तेल जाने बाटो। Hello guys, good morning. म चाहिँ घरमा आज एक्लै छु। हिजो बेलुका उनीहरू मलाई एयरपोर्ट पुऱ्याएर आएको। आज फ्लाइटमा जाँदैछु काठमाडौँ। म पनि सम्भवतः भोलि लाग्छु होला। अहिले म हाल्दैछु, सफा बनाउनु पऱ्यो। आगन यतिको सफा राख्नुपर्छ। म चाहिँ प्रायः बढार्ने गर्छु, मेरो कामै यही हो, अरू काम केही पनि छैन अहिले। यसो बढारपुरा गरौँ, वरिपरि सरसफाइ गऱ्यौँ, यस्तो छ। यो घर चाहिँ एकदम अब काठहरू मक्किएको छ, यसलाई रिपेयर गर्नुपर्ने छ बिस्तारै। मेरो चाहिँ यस्तै यो चाहिँ नयाँ पोखरी हो, पुरानै हो। यहाँ पनि गाह्रो हाल्नुपर्ने हुन्छ, त्यो भत्किएर पानी धमिलो भएको छ फेरि। अरे गाइस, यस्तै छ गाउँघरको। म पनि सहर काठमाडौँ जाँदैछु केही समयको लागि। अब काठमाडौँमै भेट्नुपर्छ भन्ने लागिरहेको छ guys. See you there in Kathmandu.